अहिले हजुरले जुन चाहिँ इलेक्ट्रिसिटीको ट्याक्सको कुरा गर्नुभयो नि, त्यसको मैले यसो अलिकति न्युमेरिकल्स हेर्दाखेरि नेपालमा लगभग 60 लाख सेवाग्राहीहरूले चाहिँ विद्युतको पैसा तिर्नु हुँदो रहेछ, होइन? अब त्यसमध्ये 50 युनिट्स पर मन्थ उपभोग गर्ने, कन्ज्युम गर्ने कन्ज्युमर्सहरू चाहिँ लगभग 2/3 या 40 लाख, 30देखि 40 लाखको रेन्जमा चाहिँ बिलो 50 युनिटको क्याटेगोरीको पर्नुहुँदो। त्यही हुनाले अब त्यो 2/3 of the consumers of NEA भनौँ न, उहाँहरूलाई त यसले छुँदै छोएको छैन। बाँकी 1/3लाई छुने होइन। त्यही हुनाले बाई एउटा लार्ज चङ्कलाई त यसले एक्सक्लुड गरिसकेको छ। तथापि अब मार्केटमा कस्तो एउटा भाष्य डेभलप भएको छ भन्दाखेरि यसले गर्दा चाहिँ एकदम कन्ज्युमरलाई मार्नै पर्यो भनेर एउटा भाष्य डेभलप भएको छ। तर त्यो भाष्य सत्य पनि हो टु सम एक्सटेन्ट, किन भन्दाखेरि अल्टिमेटली तिर्ने त फेरि कन्ज्युमरले हो। तैपनि यसले हामीले कन्ज्युमरले कति तिर्यो इमिडिएट भनौँ न, इमिडिएटली कन्ज्युमरले कति तिर्यो भनेर खालि त्यो कोणबाट विश्लेषण गर्नुभन्दा पनि कसरी हेर्नुपर्छ, ओभरअल इकोनोमीमा के इम्प्याक्ट पर्छ, होइन? ओभरअल इकोनोमीमा यसले चाहिँ मेरो विचारमा राम्रो इम्प्याक्ट पर्छ। किन भन्दाखेरि इलेक्ट्रिसिटी सेक्टर एज सच चाहिँ तपाईँको भ्याटको दायराबाट एक्सक्लुड हुनाले त्यो इनपुट जुन चाहिँ प्रड्युसरहरूले लिएर इनपुट भएर कहीँ बसिरहेको हुन्छ, त्यो चाहिँ अब फ्लो हुने भयो, होइन? भने त्यसले चाहिँ एउटा के भन्दा त्यो कन्ज्युमरको कस्ट रिडक्सन भएर, त्यो यदि कन्ज्युमरको कस्ट रिडक्सन भएर यदि त्यो पास ओभर हुन पायो भने अल्टिमेटली सामानै सस्तो होला, कस्ट अफ प्रडक्सन सस्तो होला। र अल्टिमेटली तपाईँले यता एउटा पकेटबाट कन्ज्युमरले तिरेको पैसा अर्को पकेटमा चाहिँ कस्ट अफ प्रडक्सन सस्तो भएको हुनाले अफसेट हुन सक्ने चान्स पनि छ। त्यही हुनाले इमिडिएट कन्ज्युमरलाई केही पकेटमा बर्डन परे पनि अल्टिमेटली ओभरअल इकोनोमी एङ्गलबाट हेर्दा चाहिँ मलाई चाहिँ त्यस्तै खासै तात्विक भिन्नता हुन्छ जस्तो लाग्दैन।